नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरू गाउँ गाउँमा गएर स्थानीयसँग मत मागिरहेका छन्। जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङका अनुसार ताप्लेजुङमा कुल ७१,३२२ मतदाता रहेको जनाइएको छ, जसमा ३७,३७६ पुरुष रहेका छन् भने ३३,९४६ जना महिला मतदाता रहेका छन्।
ताप्लेजुङ जिल्लामा यो स्थानीय तहको निर्वाचनको सिलसिलामा आयोगले दिएको निर्देशन अनुसार हामीले मतदाता नामावलीको अन्तिम नामावली तयार गरेर आयोगमा समयमा पठाइसकेका छौँ। जस अन्तर्गत 71,322 जना पठाएको छ। त्यसै गरी मतदान स्थलको कायम गर्नलाई भनेर निर्देशन भएको थियो, 5 गतेभित्र पठाउने भनेर।
निर्वाचनको माहौलले गाउँ गाउँमा पार्टीका नेता तथा कार्यकर्ताको उपस्थिति बाक्लो देखिन्छ। चिया पसल होस् या सार्वजनिक स्थल, जहाँ पनि स्थानीय तहको निर्वाचनको चर्चाले नै महत्व पाएको छ।
अहिले राज्य नयाँ किसिमको संरचनामा गइरहेको छ र चुनावी माहौलमा देश अगाडि बढिरहेको बेला ताप्लेजुङमा नेकपा एमाले विभिन्न 8वटा गाउँपालिका र नगरपालिकामा आफ्ना पार्टी सङ्गठनहरूलाई व्यवस्थित गर्दै।
निर्वाचनबाट नयाँ पुस्ताको नेतृत्वको उदय हुने र जसले जिल्लाको विकास निर्माणको कामले गति पाउने स्थानीय युवाहरूको विश्वास छ।
सङ्घीयतासँगै स्थानीय लेभलमा आएको जुन गाउँपालिका नगरपालिकाको कुरा छ यो एकदम राम्रो छ। तर अब यसमा हुने जुन नेतृत्व पङ्क्ति लिडरसिपको कुरा छ, अहिले अब तपाईँको अधिकृत अनि सहसचिव उपसचिवलाई चलाउने जुन राजनीतिक नेतृत्व हुन्छ, लिडरसिप हुन्छ, त्यो भनेको एकदमै मेरो विचारमा एजुकेटेड हुनुपर्छ। किनभने अब ल्याप्चे छापले देश चल्दैन र धेरै युवाहरू चाहिँ को आश के छ भने देशमा नयाँ लहर आएको छ, अब पुरानो शैलीबाट होइन नयाँ शैलीबाट देश चलाउनु पर्ने हुन्छ। किनभने यहाँ प्रविधि अनि विकास अनि सञ्चारसँगै देशलाई अब विकासोन्मुखबाट विकसिततर्फ लानुपर्ने हुन्छ।
पर्यटकीय सम्भावना प्रशस्त बोकेको ताप्लेजुङ अलैँची, छुर्पी, ओलन, राडीपाखी लगायतको उत्पादनमा पनि अग्रणी जिल्ला हो। एकमात्र विमानस्थल पनि नियमित हुन नसकेका ताप्लेजुङमा पाथिभरा माताको दर्शनका लागि भने हरेक वर्ष ठूलो संख्यामा धार्मिक पर्यटकहरू भित्रिने गर्दछन्। न्युज 24 का लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बुको रिपोर्ट।